पछिल्लो समयमा विभिन्न मेला महोत्सव है, धेरै मेला महोत्सवमा दौडधुप छ। त्यसपछि पछिल्लो समयमा फेरि मेरो आफ्नै युट्युब च्यानल खुमन अधिकारी युट्युब च्यानलमा बाहुनको झोरले एउटा नयाँ गीत आएको छ। अस्ति भर्खर रिलिज भएको छ बाहुनको झोरले। एकदमै यो गीतलाई चाहिँ अत्याधिक रुचाइदिनु भएको छ पछिल्लो समयमा, अत्यन्तै राम्रो भइरहेछ। टिकटकहरूमा पनि राम्रो, यता युट्युबमा पनि राम्रो, एकदमै त्यसको लाइक कमेन्टहरू सबै राम्रो आइरहेछ। बाहुनको झोरले अत्यन्तै राम्रो। हाम्रो प्रीति आले, अनि त्यसपछि सुमन थापा मगर, श्याम राणा मगर, त्यसपछि म, अनि त्यसपछि अस्मिता रणपाल, अनि त्यसपछि यसमा फेरि लय शब्दमा आदरणीय मिन्दर लामी दाई, सबै जोडिया छौँ यसमा। अनि शर्मिला गुरुङ दिदी, इन्द्रजीसी दाई, सबैको टिम एउटा जम्बो टिम छ। बाहुनको झोरले अत्यन्तै रमाइलो, फरक खालको र मौलिक परिवेशमा आधारित गीत आएको छ खुमन अधिकारी युट्युब च्यानलमा बाहुनको झोरले। अब बाहुनको झोरले चाहिँ कसरी चाहिँ बाहुनको झोरले भनेर नाम राख्यो त भन्ने पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि यही बाहुनको झोरले भएकै शब्द अगाडिको टुक्का गाउँछु। यसको टिकटकमा त अरू शब्दहरू जस्तो सम्हाली राखौँला उडेकी चरीलाई, साथ देऊ है मायाले जिन्दगीभरिलाई भन्ने शब्दहरू अलिक बढी चलिरहेको छ। अनि यसको बाहुनको झोरले भन्ने शब्द चाहिँ यो हो, म सुनाउँछु। बोल्न नि आउँदैन ठुल्ठुलो स्वरले है, मगर्नी नानीलाई बाहुनको झोरले है, छायाले ए भित्र पार्छौ कि बैमानी मायाले, भित्र पार्छौ कि बैमानी मायाले। यो गीत हो। अत्यन्तै रोदीमा बसेर, एकदम वारिपारी गाउँमा बसेर एकदमै मादल बजाएर, त्यसपछि हुन्छ नि एउटा जुन मगर गुरुङ समुदायमा अलिक बढी प्रचलित संस्कार हो यो। अनि सामान्य खुसियालीमा पनि चट्ट मादल बजाएर वारिपारी अनि गायक गायिका बसेर मजाले गाउने, त्यसपछि त्यहाँ विभिन्न किसिमका खानेकुराहरू बाँड्ने जुन चलन छ त्यही चलनलाई यथावत हामीले पुरानो संस्कारलाई यसमा टपक्क टिपेर ल्याएका छौँ। त्यसले गर्दा भिडियो हेर्दा अत्यन्तै रमाइलो छ, हाँस्न पनि पाइने, नाच्न पनि पाइने। म जन्मेर मैले जान्ने हुँदादेखि नै मैले लोकगीत गुनगुनाउँथेँ होइन, लोकगीत नै गुनगुनाउने। त्यसपछि स्कुल पढ्दा अनि विभिन्न कार्यक्रमहरूमा भाग लिँदै जाँदा जहिले म लोकगीत कम्पिटिसन, लोकनृत्य कम्पिटिसन, त्यस्ता कम्पिटिसनहरू हुन्थे नि त पहिला, ती कम्पिटिसनहरूमा फर्स्ट हुन्थेँ कि जहिलेसुकै, कहिले फर्स्ट कहिले अकल झुकल सेकेन्ड त्यस्तो हुन्थेँ। त्यसले गर्दाखेरि मलाई मेरो गाउँघरको माहौल पनि लोकगीतमय नै भयो, घरको माहौल पनि लोकगीतमय नै थियो। मेरो घरमा मेरो आमाले अत्यन्तै मिठो गाउनुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यो गुण पनि होला मलाई। त्यो कारणले गर्दा पढाइको सिलसिलामा फेरि काठमाडौँ आएर मेरो जुन इच्छा थियो त्यो इच्छालाई मैले पुरा गरेको हो। मैले त अझै पनि मेरा सपनाहरू पुरा भए जस्तो लाग्दैन, किनभने मान्छे हिँड्दै जाँदा कहाँसम्म पुगिन्छ थाहा नै हुँदैन। माथि चुलीमा पुग्न त अझै बाँकी नै छ होइन, अझै दौडिरहेको छु, बामे सरिरहेको छु होइन। त्यसले गर्दा अझै भर्खर चार खुट्टाले हिँडिरहेको छु, दुई खुट्टाले हिँड्न सकेर त्यसपछि दौडिँदै माथि जानै छ, अझै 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 स्ट्रगल पिरियडमै छु। त्यसले गर्दाखेरि मलाई लाग्छ सहज त कुनै पनि काममा सफलता मिल्नलाई स्ट्रगल अलिक बढी नै गर्नुपर्छ, सहज झ्याप्प सजिलो छैन केही कुरामा पनि। गीत सङ्गीतमा पनि त्यही नै हो। अब कम्पिटिसन बढी नै छ, अझै अझै पछिल्लो समयमा त अझै खुट्टा तान्ने प्रविधिहरू साथी साथीमै पनि त्यस्तो प्रचलन बढी छ। त्यसले गर्दाखेरि त्यस्ता साथीहरूसँग, त्यस्ता साथी सङ्गतसँग, त्यस्ता आफन्तीसँग, त्यस्तो सञ्जालसँग घुलमिल गर्दै भिड्दै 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 अगाडि बढिरहेको छु।
सहज अब मेरो सपनाहरू अझै पनि धेरै सपनाहरू भएको हुनाले गर्दा अहिले त 100मा 25% मात्रै सपना पुरा भएको छ, अझै 75 सपनाहरू अधुरै छन्। म 2063 सालदेखि गीत गाउन लागेको औपचारिक रूपमा। त्यसले गर्दा अहिले पछिल्लो समयमा आएका गायक गायिकाहरूले झ्याप्पा आउने, त्यसपछि आफूसँग केही लगानीकर्ता अथवा आफूसँग क्यापेसिटी जुन लगानी गर्ने क्षमता छ भने झ्याप्प गीत रेकर्ड गराइहाल्नुहुन्छ कि अहिले सजिलो छ। त्यति बेला त्यस्तो सजिलो थिएन। जुन गायक, एकजना गायक एकजना गायिका जुन जुन गीतहरू गाएर हिट हिट भइरहेछन् उनीहरूलाई मात्र खोज्ने चलन थियो, नयाँलाई खासै प्रायोरिटी दिइन्थेन। त्यसले गर्दा त्यति बेलाको माहौलमा एकदमै भिडेर मैले केही गर्छु नै भनेर रेकर्डिङ गर्न सक्ने भनेको त्यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई, हैन। एकजना जस्तो पहिला पहिला चलेका गायक गायिकाहरू जो जो चलिरहनु भएको छ उहाँहरूले मात्र गाए गीत चल्छ, नयाँले गाएर गीत चल्दैन भन्ने चलन थियो त्यति बेला। अहिले पछिल्लो समय त राम्रो गीत त जसले गाए पनि चल्छ, प्रतिभा राम्रो हुनु पर्यो, स्वर राम्रो हुनु पर्यो, त्यसको मेलोडी राम्रो हुनु पर्यो, त्यसको एरेन्जमेन्ट राम्रो हुनु पर्यो, त्यसको म्युजिक भिडियो राम्रो हुनु पर्यो। अहिले त सबैले गरिरहनु भएको छ, हैन। अनि त्यो अवस्था र अहिलेको अवस्थामा अलि डिफ्रेन्ट छ, अहिले अलि सहज हो जस्तो लाग्छ। त्यो त्यति बेला पनि मैले जब गाउँदै गाउँदै गएँ, गाएका गीतहरू चल्दै गए, चल्दै गइसकेपछि त्यसपछि मलाई खोज्न थालियो। अनि खोज्दै खोज्दै जाँदा अझै पनि मलाई याद छ दिनमा 13वटा 14वटा गीतहरू रेकर्डिङ गर्थेँ मैले त्यो समयमा। जुन समय हो अडियो बिक्री हुन्थ्यो कि cassette A side B side भन्ने हुन्थ्यो नि, त्यो समय थियो। त्यो समयसँग जुझ्दै जुझ्दै आएको हो। तर आकाश पातालको फरक लाग्छ, किनभने अहिले टोटली टेक्नोलोजी चेन्ज पनि भयो। सो अब अहिले सबैको हात हातमा मोबाइल, सबैको मोबाइलमा के अरे युट्युब एप्स छ, सबैले आफ्नो आफ्नो युट्युबहरू खोल्नु भएको छ, गीत गर्नु भएको छ, आफ्नो युट्युबमा हाल्नु भएको छ। त्यो एउटा रमाइलो पनि हो। हामीले पनि त्यही गरिरहेछौँ अहिले, होइन। साथी सर्कलको कसैले खोजेको ठाउँमा अरूको गीत पनि गाउने, म आफूले भन्नुपर्दा अरूको गीत पनि गाउने, आफू पनि सिर्जना गर्ने, आफ्ना गीतहरू पनि गर्ने, त्यो छ नि त अहिले पछिल्लो समयमा। त्यसले गर्दा अहिले पछिल्लो समयमा अलि सहज हो कि जस्तो लाग्छ मलाई। गीत गाउँदै जाने क्रममा अनि एक ठाउँ जिन्दगीमा कहिल्यै पनि म कि फर्स्ट हुन्थेँ, फर्स्ट भएन भने सेकेन्ड हुन्थेँ। अनि हाम्रो स्याङ्जाको एउटा इलुङ्गा भन्ने ठाउँमा गएर एउटा कम्पिटिसनमा, त्यहाँ चाहिँ लोकगीत कम्पिटिसन थियो, त्यहाँ गीत गाएको हाम्रो समूह गएको थियो। अनि त्यहाँ गीत गाउँदाखेरि अब जहिल्यै फर्स्ट भइरहने मान्छे त्यहाँ चाहिँ हाम्रो समूह थर्ड भयो कि, थर्ड भयो। म यसरी त्यो रिजल्ट सुनिरहेको थिएँ नजिकै बसेर, त्यसपछि ठ्याक्क लास्टबाट रिजल्ट सुनाउँदै गइरहेको थियो। अनि तेस्रो नम्बरमा हाम्रो नाम आयो कि ल फर्स्ट र सेकेन्ड त अरू नै भएछन् भनेर। त्यसपछि फर्स्ट र सेकेन्ड अरू नै हुँदाखेरि म चाहिँ किन फर्स्ट भइनँ, किन सेकेन्ड भइनँ, के कुरामा कमजोरी भयो, म रुवा छु कि त्यहाँ, होइन। त्यो क्षण चाहिँ मैले सम्झिन्छु, किनभने त्यो जहिल्यै अलि अग्रपङ्क्तिमा सफलता मिलिरहँदाखेरि कहिलेकाहीँ अलिक पछि पर्दा किन भन्ने झ्याप्प अलि इमोसनल भइँदो रहेछ। त्यसले गर्दाखेरि त्यो पीडा, त्यो चाहिँ त्यो क्षण मैले अहिले पनि सम्झिन्छु। त्यो चाहिँ गाउँमै छँदा अनि विभिन्न कम्पिटिसनहरूमा भेट्दाखेरि रमाइला क्षणहरू त छन् जति पनि। कहिले कसैसँग झगडा गरियो होला, फाइट खेलियो होला, कहिले के अरे कहिले एक दुई रात नै घर छोडेर हिँड्दाखेरि बाटोमा बाहिरै खाँदाखेरि कहिले पैसा भएन होला, कहिले के भएन होला, दुःख पाइयो होला। त्यो क्षणहरू त विभिन्न क्षणहरू त छन्, होइन। स्पेसल चाहिँ म अलि के अरे अलि तल पर्दा, गीत गाएर अलि तल पर्दाखेरि ला म एकदम छाँगाबाट खसे जस्तो सानो कुराले त्यस्तो हुँदाखेरि अहिले पनि मैले त्यो कुरा सम्झिरहन्छु। विकृति को कुनै पनि मापदण्ड छैन, होइन। यतिसम्म ठिक हो, योभन्दा बढी विकृति हो है भनेर कुनै मापन त छैन। त्यसले गर्दा साथी सर्कलमा विभिन्न किसिमका गीतहरू गरिरहनु भएको छ।
अनि अब हाम्रो एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, त्यो प्रतिष्ठानको म केन्द्रको अहिले उपाध्यक्ष पनि हो। अनि हामीले पनि बिचमा त्यस्ता विकृतिजन्य केही प्रस्तुतिहरू, केही गीतहरू आउँदाखेरि तिनलाई रोक्नको लागि विभिन्न किसिमका उपायहरू पनि अपनायौँ। ती गीतहरू, त्यस्ता खालका गीतहरू रोकेर अनि फेरि रेकर्डिङ स्टुडियोमा हुन्छ या लाइभ स्टुडियोमा हुन्छ, लाइभ दोहोरी स्टुडियोमा, रेकर्डिङ स्टुडियोमा अथवा म्युजिक भिडियोमा कुन खालमा कस्तो खालको विकृति आएको छ, कुनै शब्दमा होइन अपाच्य त्यस्तो टाइपको, कुनै सिधै डाइरेक्ट दोहोरो अर्थ लाग्ने, दोहोरो अर्थमा पनि विभिन्न किसिमका हुन्छन्, त्यसमा पनि क्याटेगोरी कस्तो खालको गीतहरू रेकर्ड भएको छ त। अनि ती गीतहरू पनि बुझेर हामीले समाजमा अपाच्य खालका गीतहरूलाई रोक्ने प्रयास त हामीले गऱ्यौँ। अब सबै गीतहरूलाई रोक्यौँ त भन्न नसकिएला होइन, केही केही गीतहरू त आ होलान् बजारमा, चलिरहेकै होलान्, तर केही गीतहरू चाहिँ रोकियो र अहिले धेरै कलाकारहरू सजग पनि हुनुहुन्छ, राम्रो काम गर्नुपर्छ। त्यस्तो त्यो समाजमा एउटा परिवारसँग बसेर हेर्नै नसकिने खालको गीत ल्याउन चाहिँ हुँदो रहेनछ। त्यसमा चाहिँ हामीले राम्रो गर्दो रहेनछौँ, त्यसलाई हामीले वाह भन्दो रहेनछ कसैले पनि भन्ने अहिले धेरैले बुझ्नु भएको छ। पछिल्लो समय सजग पनि हुनुभएको छ। अब फ्याट्टोफुट्टा गीतहरू त आइ नै हाल्छन्, त्यसमा फेरि बिस्तारै बिस्तारै सजगतिर जानुहुन्छ कलाकारहरू। म अब त्यो विषयमा के भन्छु भने हामी जस्तो बुझ्ने मान्छेहरूले चाहिँ त्यस्ता खालका गीतहरूबाट अलि टाढै रहेर अलि राम्रो राम्रो सिर्जना, राम्रो राम्रो मौलिकतालाई अलि आधार मानेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। पहिले र अहिले त धेरै परिवर्तन छ। पहिलाभन्दा अहिले अझै यो क्षेत्रमा सहज छ होइन, अनि पैसा हुनेलाई त अझै सहज छ। अनि पछिल्लो समयमा अझै प्रतिभाभन्दा पनि अलि पैसामुखी भएको हो कि बजार भन्ने पनि लाग्छ। जसले धेरै खर्च गर्यो त्यसले अब डलरहरू खर्च गरिरहेछ, बुस्ट हानिरहेछ होइन, त्यसपछि म्युजिक भिडियो पनि अत्याधिक खर्च गरेर, हुन त त्यो उसको क्यापेसिटी हो होइन, क्यापेसिटी त्यो भनिरहँदाखेरि कतिपय कमेन्ट पनि आउनसक्छ, गर्न सक्नेले क्यापेसिटी हुनेले गर्ने हो नि भन्ने पनि हुनसक्छ। तर राम्रो प्रतिभाहरू मरिरहेछन् नि त होइन, ती प्रतिभाहरू पनि अगाडि आउनुपर्छ। त्यसले गर्दा पहिला र अहिलेमा डिफ्रेन्ट भनेको एउटा त टोटल्ली टेक्नोलोजी चेन्ज भयो, अर्को कुरा एउटा सङ्गीत क्षेत्रमा प्रवेश गर्ने त्यो एउटा आधार नै फरक भइदियो कि पहिला बुझेर एकदम अध्ययन गरेर सबैसँग सरसल्लाह लिएर अनि त्यसपछि आफूभन्दा अग्रज कलाकारहरूले के गरिरहेछन् त्यो अध्ययन गरेर त्यसो कसरी कुन बाटोमा अगाडि जाने हो भनेर सोचेर अगाडि बढिन्थ्यो कलाकारहरू। अहिले अन्धाधुन्दा जे पर्छ पर्छ ठोकौँ टाइपले झ्याम्मै हाम फाल्नु भएको छ होइन। त्यो चाहिँ अलिक विचार पुर्याउनु पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। एउटा गीत जसोतसो गाएर त्यो गीत एकदमै चल्दियो, भाइरल भइदियो भने अर्को गीत चल्ला या नचल्ला, त्यो कलाकारको अर्को गीत राम्रो होला या नहोला, अनि त्यो कलाकारलाई खोज्ने। अब उसले गएर स्टेजमा गएर गाउँदाखेरि ड्याङ ड्याङ अब ल आधी घन्टा 45 मिनट गाउनु पर्यो भने त्यही एउटा गीत मात्र गाएर त पुग्दैन होइन, अरू अरू गीत पनि गाउनु पर्यो। अरू अरू गीत गाउनु पर्दाखेरि चाहिँ अरूको गीत गाएको पनि छ के अरूको। जस्तो उदाहरणको लागि म एउटा नयाँ कलाकार, मैले गाएको गीत एउटा गीत अत्यन्तै चलेको छ, त्यो गीत सुनेर मेला महोत्सवमा बोलाइयो, अब गएर त्यही मात्र गीत गाउने कुरो त भएन, अरू अरू पनि गाउनु पर्यो। अरू अरू गाउँदाखेरि चाहिँ अरू अरूको गीत गाइदिने, त्यसपछि फेरि लास्ट लास्टमा आफूले गाएको गीत गाइदिने कि त्यस्तो गरेको कलाकारहरू पनि धेरै भेटेको छु मैले है। अनि त्यो एउटा राम्रो पक्ष चाहिँ के होइन भने आयोजक टिमले पनि कलाकार र कलाकारिता अलि नबुझेको हो कि भन्ने चाहिँ मलाई लाग्छ है। किनभने धेरै राम्रो राम्रो गीतहरू, सदाबहार हिट हिट गीतहरू गाउने कलाकारहरू मेला महोत्सवमा व्यस्त नभएर एउटा दुईवटा मात्र गीत गाउने अनि एउटा गीत चल्यो भने उसैलाई मात्र खोज्ने त्यो प्रचलन अलि बढी छ। मैले वास्तवमा भन्नुपर्दा मेरो आफ्नो गीत भनेर पहिला पहिला धेरै गीत गरिनँ हैन। जब आफ्नो युट्युब च्यानल खोलेँ त्यसपछि ओहो सबैले आफ्नो आफ्नो गर्ने रहेछ, मैले पनि गर्नु पर्यो भनेर मात्र त्यसपछि आफ्नो आफूले कसियो कि आफ्नो युट्युब च्यानल, आफ्नो लगानी। त्यसपछि पहिला पहिला त अरूको गीतै हेर्नुहोस्, लगभग 8-9 हजार गीत त अरूकै गाइयो। त्यसले गर्दाखेरि अब हजारौँ हजार असङ्ख्य भनौँ न, दिनको 13-14वटा रेकर्डिङ गर्दै 63 सालदेखि म टोटल्ली लगभग 69-70सम्म त म त्यसरी नै गाइरहेको थिएँ। त्यसपछि ठ्याक्क त्यो टेक्नोलोजी चेन्ज भयो, युट्युब बजार आयो, युट्युबको मार्केट आउन त आयो। त्यसपछि सबैले आफ्नो आफ्नो युट्युब चलाउन थाल्नुभयो। अनि त्यसपछि रेकर्डिङ गर्ने, भिडियो बनाउने, सिधै युट्युबमा हाल्ने जमाना आयो। अनि त्यसपछि सबैले आफ्नो आफ्नो लगानी गर्दाखेरि आफआफै गाउन थाल्नुभयो र कम भएको मात्र हो हैन। तर पनि अझै पनि एउटा बुझेको मान्छेले यसले गाएर राम्रो हुन्छ है, राम्रो गर्छ भन्ने मान्छेले अझै पनि खोजिरहनु भएको छ। राम्रो छ, गाइरहेको छु अहिले पनि र आफ्नो गीत त गरि नै रहेको छु। म पश्चिमको मान्छे, पश्चिमेली गीतबाटै म सुरुवात गरेँ। धेरै गीतहरू पश्चिमेली गीत नै लोकलयमा आधारित गीतहरू गाएँ। पूर्वतिर चल्ने भाकाहरू गाएको छु 10-12वटा। त्यसपछि काठ एरियामा चल्ने भाका, काठ एरिया भनेको जुन काठमाडौँ र काठमाडौँ जिल्लाका वरिपरिका जिल्लामा चल्ने छुट्टै प्रकारको अलि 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 फरक, यो यतापट्टि चल्ने भाका यतापट्टि चल्ने भाका भनिन्थ्यो, त्यो यो एरियामा चल्ने भाकाहरू गाएको छु लगभग 8-9वटा। अनि त्यसपछि जस्तो मैले कल्चरल सङ्घहरू गाएको छु, जस्तो सालैजो, कौडा, भजन, रोइला, पञ्चेबाजा, यी कल्चरल सङ्घहरूमा पार्छु म। त्यस्ता खालका गीतहरू जस्तो सेलो टाइपका गीतहरू गाएको छु म हैन। त्यसपछि अब अहिले त फेरि पछिल्लो समयमा लोकगीतलाई नै टार्गेट गरेर फिल्मका गीतहरू बनाइन थाले। फिल्मका हरेक गीतहरू अहिले अलिक बढी चलेका गीतहरू लोकगीतमै आधारित छन्। त्यसले गर्दा नयाँ दुईवटा फिल्ममा मैले लोकलयमै आधारित गीतहरू गाएको छु। एउटा गीत फेरि गाउन लागेको छु, मैले रेकर्डिङ गर्दैछु। त्यसले गर्दाखेरि विभिन्न सबैतिरको गीतहरू गाउने प्रयास चाहिँ गरिरहेको छु। सबै गीतहरू मनपर्छ होइन, अब आफ्ना छोराछोरी सबै बराबर। सो म चाहिँ के भन्छु भने मलाई चाहिँ खुमन अधिकारी भनेर चिनाउने मनको देउतैले नरौ भन्ने हजारौँ भेट्यो रुवाई एउटैले भन्ने गीत हो। यो 2063 सालमा बजारमा आएको थियो। त्यो गीत अत्यन्तै मनपर्छ। हुँदै जोरसँग फुकेर हुँदै त्यसपछि गीतहरू गाउँदै जाने क्रममा मैले अत्यन्तै बढी अहिले पनि स्टेजमा सबैले जस्तो गाइरहेको छु, माइक दर्शकतिर फर्काइदिएँ भने दर्शकले मजाले चिच्याएर गाइरहनुहुन्छ कि त्यही गीत, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै हुन्न होला र, त्यो चाहिँ अत्यन्तै मनपर्छ मलाई। हे कहाँ छौ सानो के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै हुन्न होला र। यो चाहिँ अत्यन्तै मलाई मन परेको भाका पनि हो। यो संरक्षण गर्ने नै लोकगीतले हो। अनि because हुन त अन्य गीतहरूले संरक्षण गर्या छैन भन्न खोजे होइन, तर लोकगीतले लोकको भाका हो नि त, लोकको शब्द हो नि त, लोकको शब्दलाई ल्याएर लोकलयमा आधारित भाकामा गाइएका गीतहरू नै लोकगीत हुन्। त्यसले गर्दाखेरि यो लोकगीतमा हाम्रो जनजनको के अरे कथा बोकेको हुन्छ, माटो बोकेको माटोको गीतहरू हुन्छ, दाउरा घाँस वनजङ्गल गर्दाखेरि गाइने ती एउटा विरहका भाकाहरू बोकेको हुन्छ लोकगीतले। त्यसले गर्दाखेरि एउटा यथार्थ चित्रण गरेको हुन्छ लोकगीतले। त्यसले गर्दा लोकगीतलाई चाहिँ एकदमै म चाहिँ जे होस् हाम्रो देशको एउटा कला संस्कृति संरक्षण गर्ने सङ्गीत लोकगीत हो जस्तो लाग्छ। त्यसले गर्दा लोकगीतलाई म त्यसरी मान्छु। सरकारी पक्षबाट त हामी एकदमै पिछडिएको, जस्तो अरू कन्ट्रीमा हेर्नुहोस्, विकसित कन्ट्रीमा एउटा गीत गायो जुन गायकले गायिकाले, त्यो गीत चल्यो भने त उसको जिन्दगी बन्छ क्या, उसलाई जिन्दगीभर घर गाडी सेक्युरिटी गार्डसहित त्यस्तो त्यो एउटा सिस्टम हुन्छ। जस्तो हाम्रो छिमेकी राष्ट्र इन्डियामै हेरौँ, सङ्गीतको कस्तो बजार छ, कलाकारको कस्तो ऊ छ होइन। त्यसले गर्दा नेपालमा त त्यो हामी त हेर्नुहोस्, नेपालमा त्यही सिस्टम नभएर त कतिपय कलाकारहरू विदेश गएर बस्नुपर्ने अवस्था भएको कारणै त्यही हो। कति कति अग्रज कलाकारहरू अमेरिका गएर बस्नु भएको छ, अन्य कन्ट्रीमा बस्नु भएको छ। ती हजारौँ हजार उहाँले गाएका गीतहरू हिट लिस्टमा परेका, सबैको मन मनमा बसेका गाई गायकहरू विदेश गएर बस्नुपर्ने अवस्था आउँथ्यो त। सरकारी पक्षबाट उसलाई नीति नियम एकदमै राम्रो, उसलाई फ्यासिलिटी त्यही अनुसार दिने, उसलाई उसको संरक्षण र उसलाई बाँच्ने आधार एउटा केही नेपालमै भइदिएको भए उसले गाउन सक्दासम्म गायो, गीत चल्दासम्म चल्यो, त्यसपछि केही उपाय लाएन भने त्यो कलाकार अब के गर्ने त भनेर अन्य बाटोहरू खोजिरहेको हुन्छ। त्यो नेपालमा त्यो किन भइरहेछ त भन्दा सरकारी लेभलबाट हामीलाई केही सुविधा छैन। हामी त ल एउटा कुनै राजनीतिक क्षेत्रमा आधार बनाएर एउटा गरिएको प्रोग्राममा जाम, त्यहाँ के अरे नेपालको प्रधानमन्त्री जानुभएको छ भनी एकजना कलाकार, एकदमै चर्चित कलाकार गएको छ भने त्यो प्रधानमन्त्री भन्दा त्यो कलाकार कतिखेर आउँछ भनेर दर्शकहरू बसिरहेको हुन्छ। त्यो कुरा खै त बुझेको सरकारले? त्यसले गर्दा हामी धेरै पछाडि छौँ। केही कुनै पनि त्यो कुरा मात्र होइन, नेपालमा ल ए अब म त एउटा नर्मल कलाकार हो, म एउटा जनता हो होइन, जनताले कति पीडा पाइरहेछन् भन्ने कलाकारिता क्षेत्र मात्र होइन, नर्मल जनताहरूले धेरै पीडा पाइरहेछन् हेर्नुहोस् नेपालमा। त्यो पनि के कारणले? नेताहरूकै कारणले हो, राजनीति कारणले नै हो। राजनीति क्षेत्रमा फाइट परिरहेछ, जे पनि गरिरहेछन्, त्यहाँभित्र यति गन्जागोल, यति लथालिङ्ग छ त्यहाँभित्र, अनि उनीहरू नै त्यस्तो किसिमले गरिरहेछन्। कोही राम्रो नेताले अब केही गर्ला है भन्दा त्यो टिक्दै टिक्दै त्यसलाई फेरि पछाडि हाले हुन्छ, त्यसो अर्को आइसकेका हुन्छ। त्यस्तो छ नेपालको राजनीति हेर्नुहोस्। त्यसले गर्दा जनता जहिले पछाडि। तपाईँले कुनै ठाउँमा गएर के अरे अन्याय विरुद्ध कुनै कुरा उठाउनुभयो, त्यहाँ चर्को आवाज गर्नुभयो भने तपाईँलाई जनताले त सपोर्ट गर्छन्, तर तपाईँले गल्ती गर्नुभयो भने सरकारले थुनिदिन पनि सक्छ। यस्तो देशमा छौँ कि हामीले चाहेर केही पनि हुन सक्दैन के। हामीले त गर्ने हो आफ्नो ठाउँमा, आफ्नो लागि मात्र गरिरहेछौँ होइन, तर केही गरौँ न, अरूको लागि केही हेल्प गरौँ, केही बोलौँ भन्ने हो भने अनि त्यसपछि जसको पहुँच छ, जो माथिल्लो लेभलमा छ, उसले जे पनि गर्न सक्छ। हामी त्यही भएर कठाङ्ग्रिएर बस्नुपर्ने अवस्था आउँछ। हो, त्यो अवस्थामा छौँ हामी कलाकार पनि। कलाकारिता क्षेत्र यस्तो फस्टाइरहेको छ, सबैको मनमनमा छ। हेर्नु, सबै हामीले गाएका गीतहरू सबैले गुनगुनाइरहेका छन्, सबै नाचिरहेका छन्। त्यस्तो अवस्थामा त्यसरी चर्चा पाएको कलाकारको यहाँ कुनै पनि महत्त्व हुँदैन। उसले गाउन सक्दासम्म, उसको चर्चा हुँदासम्म, उसको क्यापेसिटी हुँदासम्म गाउँछ। त्यसपछि एउटा पुस्तादेखि अर्को पुस्ता त हस्तान्तरण त हुन्छ। त्यसपछि त्यो अगाडिको कलाकारले अब के गर्ने होला भन्ने एउटा बाटो खोज्नुपर्ने हुन्छ कि। म अमेरिका बाहेक अरू कन्ट्रीमा म धेरैचोटि रिपिट भएको छु, हरेक कन्ट्रीमा कार्यक्रम गरेको छु। अहिले अमेरिका पुगेको छैन। खै अमेरिकाबाट त्यस्तो भने जस्तो कार्यक्रम आएकै छैन मलाई। कसो खै बोलाउने मान्छेले नबोलाइदिया हो या के हो, अमेरिकाबाट चाहिँ मलाई अहिलेसम्म यत्रो देशमा यति धेरै कार्यक्रम गरेँ, अमेरिकामा राम्रो प्रोग्राम गर्ने अपर्च्युनिटी मलाई मिलेको छैन। सन्देशमूलक माया प्रेममा आधारित भए पनि केही गीतहरूले त्यहाँ सन्देशै दिइरहेको हुन्छ हैन। कमर्सियल हिसाबले हेर्ने हो भने त माया प्रेममा आधारित गीतहरू अलिक बढी चर्चा पाउने भएको हुनाले हामीले त्यस्ता गीतहरूलाई बढी फोकस गरेका छौँ। तर शिक्षामूलक, सन्देशमूलक त्यस्ता खालका गीतहरूलाई पनि हामीले बढी प्राथमिकता दिएकै छौँ, मौलिकतालाई ध्यानमा राखेका छौँ। मान्छेहरू के चाहिँ भ्रममा हुनुहुन्छ भने लोकगीत गाउनेहरूले सिक्नु पर्दैन, पढ्नु पर्दैन, यिनीहरू सिकेका हुँदैनन्, पढेका हुँदैनन् भन्ने कतिपयले भन्नुहुन्छ कि क्यापासिटी हो नि। लोकदोहोरी त जन्मिँदै सिकेर आएको सङ्गीत पनि हो एउटा, जन्मिँदै होइन। मैले सानैदेखि गाउँथेँ भने मलाई कसरी सिकाउनु पर्यो त? तर आधुनिक गाउनेले त सुनेर त्यो साधना नगरिकन त उसले गाउन सक्दैन। तर पछिल्लो समयमा लोकगीत गाउनेहरूले पनि सबैले राम्रोसँग अध्ययन गर्नुभएको छ, सबैले सिक्नु भएको छ, सबै पढे लेखेको हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले त्यही भएर त लोकगीतको बजार एकदम फस्टाइरहेको छ, सबै लोकगीतमा नाचिरहनु भएको छ, सबै लोकगीतमय बनेको छ मेला महोत्सव होइन। त्यसले गर्दाखेरि पनि लोकगीतका कलाकार, लोकगीत गाउने कलाकार अझै अहिले हेर्नुहोस् कतै गइरहेछ, लोकगीत गाउने कलाकार त्यहाँ आइरहेछ भने उसको गीत चलेको छ, हिट छ भने त्यो गीतमा मात्रै रमाएर आउँछन् क्या धेरै दर्शकहरू। यसले गर्दाखेरि सङ्गीत बुझेको, पढेको, ज्ञान भएको धेरै अहिले पछिल्लो समयमा धेरै कलाकारहरू हुनुहुन्छ, पढ्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। पुरानै खालका चलिरहेका भाकाहरूलाई टपक्कै टिपेर ल्याएर रेकर्डिङ गर्ने अनि बजार व्यवस्थापन गर्ने। अहिले मैले गाएको बाहुनको झोरले भन्ने गीत पनि एउटा गाउँमा अझै पनि गाइरहने आमाहरूले, दिदीहरूले बसेर रोदी बस्दाखेरि गाउने भाका नै हो। अहिले रेकर्ड भएर बाहुनको झोरले भन्ने अहिले मैले सुरुमा सुनाए पनि नसुनेकोले युट्युबमा हेर्नुहोस्, खुमन अधिकारी युट्युबमा। त्यो एकदमै मजाले साँझमा रातिमा पछ्यौरा ओढेर होइन, महिला मित्रहरूले पछ्यौरा ओढेर, गुम्म पछ्यौरा ओढेर, त्यसपछि ड्रेस चट्ट लगाएर, त्यसपछि उतापट्टि केटाहरूले पनि टक्क कम्मल ओढेर होइन, बर्को ओढेर मादल बजाएर त्यसपछि गाइने भाका नै त्यही भाका हो। त्यसले गर्दा लोकगीतले नै हो त्यो पुराना सङ्कलित भाकाहरूलाई संरक्षण गरिरहेको लोकगीतले नै हो। भर्खरै पाइला टेक्नु भएको छ भने म चाहिँ के भन्छु भने हरेक इन्टरभ्यूहरूमा मैले भन्ने गरेको छु, कतिपय कलाकारहरू जोसै जोसमा नलाग्नुहोस् है, बुझेर लाग्नुहोस्। आफ्नो मूल्याङ्कन आफू चाहिँ गर्नुपर्छ फर्स्टमा। आफ्नो मूल्याङ्कन आफैले गर्न सकेन भने अरूले मूल्याङ्कन ठिक गर्न पनि सक्छ, गलत गर्न पनि सक्छ के हैन। तपाईँको म यतिको बाटो जाँदाखेरि मलाई ठिक हुन्छ, मैले यतिको काम गरेँ भने मलाई सबैले मन पराउँछन् भनेर आफ्नो मूल्याङ्कन फर्स्टमा आफू गर्न सक्नु पर्यो कि। त्यसपछि मैले बल्ल वाह भन्छु, नत्र त तपाईँले राम्रो काम गरिरहनु भएको छ तर मैले आफूले राम्रो गरिरहेको छु भनेर तपाईँले जोसिएर गरिरहनु भएको छ, तर त्यो गलत पनि हुनसक्छ। आफ्नो मूल्याङ्कन आफू गर्नुहोस्, फर्स्टमा सोच्नुहोस्, अध्ययन गर्नुहोस् होइन, अझै केही सुधार्नु पर्ने तपाईँसँग केही छ भने सुधार्नुहोस्, अनि बल्ल यो क्षेत्रमा बुझेर मात्र संयमित भएर लाग्नुहोला। हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र। जुन सुनाए पनि भयो होइन। Thank you so much.